यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। नेपाली कंग्रेसले आफ्नो महासमिति बैठक भर्खरै सम्पन्न गरेको छ र महासमिति बैठकमा नेपाली कंग्रेसले मूलत हिन्दू राष्ट्र स्थापना र अहिलेको गठबन्धनलाई निरन्तरता दिने या नदिने भन्ने विषयमा बढी समय खर्च गरेको छ। त्यसबाहेक देशका तमाम समस्या समाधान गर्नका निमित्त पनि उसले पहल गरेको दाबी गरिरहेको छ। देशको सबैभन्दा ठुलो राजनीतिक दल, लामो इतिहास बोकेको राजनीतिक दल र यतिखेर सत्तामा पनि सरकारमा पनि रहेको राजनीतिक दलले महासमिति बैठकबाट लिएको पहल कदमीले के देशले यतिखेर भोगिरहेको, राष्ट्रले यतिखेर भोगिरहेको समस्या र जनताका दुःखलाई सम्बोधन गर्ने केही प्रयास, केही पहल गर्न सक्यो त? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ नेपाली कंग्रेसका नेता एवं नेपाली कंग्रेसको सनातन हिन्दू राष्ट्र स्थापना महाअभियानका सहसंयोजक एवं त्यसका प्रवक्ता लोकेश ढकाल। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद। जय नेपाल।
ल, महासमिति बैठक 3000 भन्दा बढी सदस्यहरू, काङ्ग्रेसका सदस्यहरू जम्मा भएर जे
3000 होइन, 2000।
समग्रमा त भनौँ न, होइन?
समग्रमा महासमिति सदस्यहरूको सङ्ख्या नै लगभग 2200 हो।
ल, अब त्यहाँ थुप्रै कङ्ग्रेसजन देशभरिका भेला भए भनौँ न, होइन, देशभरिकै कङ्ग्रेसजन भेला भएर यहाँ जे जस्ता उपलब्धिहरू अहिले बाहिर आइरहेका छन्, किनभने काङ्ग्रेस लामो इतिहास बोकेको एउटा राजनीतिक दल, ठुलो राजनीतिक दल अहिले सरकारमा पनि छ।
त्यो त कङ्ग्रेस जन
जनतामा बढिरहेको निराशा, राष्ट्रले ऐतिहासिक रूपमा अहिलेसम्म न भूतो न भविष्य भने जस्तो भोगिरहेका समस्या, जनताका निराशालाई सम्बोधन गर्ने पहल प्रयास कहाँनिर देख्न सकिन्छ कङ्ग्रेसको महासमिति बैठकमा?
है। एउटा कुरा त बडा राम्रो प्रश्न, समसामयिक प्रश्नबाट यो संवाद प्रारम्भ गर्नुभयो, धन्यवाद। नेपाली काङ्ग्रेसको सिङ्गो जीवनमा, राष्ट्रिय राजनीतिक जीवनमा एउटा महासमिति बैठकले सबै कुराको चाहिँ नि निकास दिन्छ भनेर अपेक्षा गर्नु पनि त्यो धेरै हुन्छ। पार्टीको विधानअनुसार हरेक एक वर्षमा महाधिवेशन भएको एक वर्षमा महासमिति बैठक भइसक्नु पर्थ्यो, अझ ढिलो भयो। पटक पटक सरेर, चार पटक सरेर अहिले फागुन 7 गते 10 गतेसम्ममा नेपाली काङ्ग्रेसको महासमिति बैठक बस्यो। एउटा प्रतिनिधि सभाबाट 11 जनाका दरले 165 निर्वाचन क्षेत्रबाट आउने र अनि भातृ संस्था र शुभेच्छुक संस्था र नेपाली डायस्पोरा जनसम्पर्क समितिहरूबाट आउने सबै गरेर लगभग 2200 महासमिति सदस्यहरू हुन्। त्यसमध्येमा करिब 2000 को उपस्थिति त्यहाँ रह्यो र त्यसले विगतका महासमितिको बैठकको तुलनामा अलिकति व्यवस्थित, अलि धेरै साथीहरूले छलफलमा डिबेट गर्न, नत्र ती सबै एउटै हलमा हुने सीमित व्यक्तिले बोल्ने हुन्थ्यो भने अहिले चारवटा समूह विभाजन भयो। चारवटा समूहमा बृहत रूपमा पार्टीका महामन्त्री र उपसभापतिद्वारा प्रस्तुत राजनीतिक दस्तावेजहरूमाथि बृहत रूपमा छलफल भयो र आफैमा महासमिति बैठक सम्पन्न भयो। हुन्छ कि हुन्न, फेरि सर्छ कि भन्ने कि एउटा चाहिँ नि आशंकाका बीचमा पनि महासमिति बैठक सम्पन्न भयो। त्यो आफैमा एउटा सुखद पक्ष हो। पार्टीको वैधानिक प्रावधानलाई मिट गर्ने काम यसले गर्यो। हालाकि महासमिति बैठकले जुन ढङ्गले अहिले मुलुकका धेरै समस्याहरू छन् निश्चय पनि, त्यसमाथि धेरै बृहत रूपमा छलफल गर्ने भन्दा पनि गठबन्धन गर्ने कि नगर्ने भन्ने विषयमा व्यर्थको मुद्दा थियो। गठबन्धन गरिसकेको छ, त्यो विषयमा धेरै समय खर्च भयो। त्यसै गरी पार्टीका अधिकांश महासमितिका सदस्यहरूमध्ये 1063 जना महासमिति सदस्यले महासमितिको बैठक स्थल अगाडि एउटा छुट्टै कक्ष नै खडा गरेर त्यहाँ वैदिक धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन हिन्दू राष्ट्र नेपाल कायम गर्नुपर्छ र धर्मनिरपेक्ष खारेज गर्नुपर्छ भनेर त्यो एउटा मुद्दामा स्पेसिफिक भएर हस्ताक्षर अभियान सञ्चालन गरे। त्यहाँ व्यापक रूपमा दबाब थियो, त्यसमा हस्ताक्षर नगर्नको लागि पार्टी नेतृत्वहरूबाट पनि, कसैको नाम नलिउँ, विभिन्न नेतृत्वबाट। त्यसै गरी केही पहिचानवादी, केही अलिकति नबुझेको पक्षधरहरू पनि थिए। हामीले त्यसमा वर्कआउट गर्न बाँकी नै छ, धेरैलाई बुझाउनु पनि जरुरी छ। त्यहाँ रोक्नको लागि प्रयास भइरहँदाका बावजुद पनि कुनै त्रासबाट मुक्त भएर त्यो वैदिक सनातन धर्म संस्कृति आवश्यक छ, त्यो धर्मनिरपेक्ष खारेज गर्नुपर्छ भन्ने पक्षधरले त्यो बन्द सत्रको चारवटै समूहमा पनि व्यापक रूपमा छन् छलफलमा त्यो मुद्दालाई उठाए र सही पनि गरे।
नेपाली काङ्ग्रेसको विगतका महासमिति बैठकमा हामीले यो पहिलो पटक उठाएको होइन। अनायास रूपमा 63-62 को आन्दोलनको परिणामले पुनर्स्थापित संसदको जेठ 4 गतेको घोषणाले नेपाललाई पहिलोचोटि धर्मनिरपेक्ष राष्ट्र घोषणा गरेको षड्यन्त्रको तहमा काहीँ कतै कुनै पार्टीको मुद्दा पनि थिएन, आन्दोलनको माग पनि थिएन, सडक वा कतै पनि प्रकट वा अप्रकट रूपमा काहीँ प्रकट आएको पनि उठ्या मुद्दा पनि थिएन। तर अनायास रूपमा पुनर्स्थापित संसदको जेठ 4 गतेको घोषणा, जसलाई हामीले के के नै ठुलै उपलब्धि ठानेर म्याग्ना कार्टा समेत भन्यौँ, त्यसले नेपाललाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गर्यो। त्यसको लगतै पछि 47 सालको संविधानलाई अवैधानिक तरिकाले, अवाञ्छित तरिकाबाट त्यसलाई च्यात्ने काम भएर अन्तरिम संसद संविधान निर्माण गर्ने काम हो। त्यो अन्तरिम संविधानमा पनि धर्मनिरपेक्षता नै राख्ने काम भयो। त्यस बेलादेखि नै नेपाली काङ्ग्रेस पार्टीभित्र हामीले यो धर्मनिरपेक्षता घोषणा गरेको विषयलाई आवाज उठाउँदै आएका थियौँ। कमसेकम अब संविधान बन्दैछ, दोस्रो संविधान सभा निर्वाचन अब संविधान घोषणाको चरणमा आइपुग्दै गर्दाखेरि 72 सालको असोज 3 गते संविधान घोषणा भयो। हामीले 71 सालको कार्तिकमा नेपाली काङ्ग्रेस पार्टीभित्रैबाट नेपाली काङ्ग्रेस सनातन हिन्दू राष्ट्र स्थापना महाअभियानको विधिवत रूपमा घोषणा गऱ्यौँ र त्यो घोषणा गरिसकेपछि त्यसले हामीले देशव्यापी रूपमा यो बहस उठायौँ, धर्मनिरपेक्षताको हामीले डटेर विरोध गऱ्यौँ। अब संविधान जारी भयो। संविधान जारी भइसकेको परिस्थितिपछि पनि हामीले त्रिवेणी धाममा भएको महासमितिको बैठक र 75 सालमा काठमाडौँमा भएको पछिल्लोमा योभन्दा अघिल्लो महासमिति बैठक, यी लगातार दुईटा महासमिति बैठकमा पनि हामीले डटेर धर्मनिरपेक्षताको विरोध गर्दै वैदिक धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र नेपाल कायम हुनुपर्छ भनेर बहुमतको हस्ताक्षर गरेर पार्टीमा त्यस बेला पनि महासमिति बैठकमा बुझायौँ। तर त्यो बेलाको र अहिलेकोमा अलि भिन्न के छ भने यसपटक पार्टीको महासमिति बैठक स्थलमै बसेको पार्टीको पदाधिकारीको बैठकबाट यो अभियानका संयोजकलाई यो मुद्दा त्यहाँ टेबुल गर्न दिने र पार्टीले त्यसलाई ग्रहण गर्ने भनेर निर्णय गर्यो र बन्द सत्रमा यो अभियानका संयोजक माननीय सांसद नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य शङ्कर भण्डारीजीले यो अभियानको जुन महासमिति बैठकमा जुन 1063 जना, जहाँ लगभग 40 जनाभन्दा बढी केन्द्रीय कार्य समिति सदस्यहरूले पनि हस्ताक्षर गरेका छन्। त्योभन्दा महासमितिको बैठकभन्दा पूर्व तपाईँलाई स्मरण गरौँ सुशीलजी, केन्द्रीय कार्य समितिका 22 जना केन्द्रीय सदस्यले पूरक प्रस्तावको रूपमा पनि यो छलफल हुनुपर्छ केन्द्रीय कार्य समिति बैठकमै टेबल गर्नुभएको थियो भने महासमितिका सदस्यहरू पनि 1063 जना महासमिति सदस्यहरूले पनि वैदिक सनातन धर्म संस्कृति पक्षमा उभिएर धर्मनिरपेक्षताको विरोधमा आफ्नो छुट्टै चाहिँ एउटा प्रस्ताव केन्द्रीय महासमितिको बैठकमा टेबल भयो र यो एउटा चाहिँ विगतभन्दा एक स्टेप अगाडि बढेको छ।
ल,
काङ्ग्रेसले अब यो स्वामित्वको रूपमा ग्रहण गरेको छ। एक दिन न एक दिन काङ्ग्रेसले यसमा बृहत रूपमा छलफल गरेर निर्णय गर्नुपर्छ
भनेको महासमिति बैठकलाई हिन्दू राष्ट्र स्थापनाको लागि एउटा माहौल तयार गरियो भन्ने तपाईँको तर्क है, एउटा माहौल बनाइयो।
निश्चय पनि।
तर हेर्नुहोस् न, देशको समस्या यति धेरै बढ्दै गइरहेको छ, समाजका समस्या, निराशा, जनताका निराशा, अनि त्यो समस्या समाधान गर्नका निमित्त एउटा ठुलो दल लाग्ला भनेको ल सनातन हिन्दू राष्ट्र स्थापना भइहाल्यो रे यहाँले भने जस्तो। तपाईँहरूको धेरै ऊर्जा र समय भनेको कहाँ खर्च भएको छ भने सनातन हिन्दू राष्ट्र स्थापना गर्नका निमित्त र गठबन्धन बस्ने। तपाईँले बेतुको भनिहाल्नुभयो गठबन्धनको कुरालाई। समस्या राष्ट्रको एकातिर छ, तर तपाईँहरूको चिन्ता र चिन्तन चाहिँ अर्कोतिर खर्च भइराखेको छ। यो किन?
नम्बर एक तपाईँले के बुझ्नुपर्छ भने यो वैदिक सनातन धर्म संस्कृतिको मुद्दा एउटा मात्रै मुद्दा हो। निश्चय पनि राष्ट्रमा धेरै मुद्दा छन्।
तपाईँले यसबारे बोल्नको लागि करिब 5 मिनट खर्च समय लिनु भएको छ क्या कार्यक्रमको सुरुवातमा मैले तपाईँलाई पुरै समय दिएको छु। तपाईँहरूको चिन्ता भनेको होइन, ठिक छ, म यसमा जानुभन्दा अगाडि पहिलो प्रश्न चाहिँ ठुलो राजनीतिक दल, लामो इतिहास बोकेको राजनीतिक दल केही गर्ला नि त जनताका निमित्त भनेर अपेक्षा गरेको राजनीतिक दलको सम्पूर्ण समय, ऊर्जा, तपाईँहरूको क्षमता, बुद्धि, विवेक चाहिँ बढी कहाँ चिन्ता, कहाँ छ तपाईँहरूको ध्यान भने यस देशको समस्या समाधान गर्नका निमित्त होइन, गठबन्धनमा बस्ने कि नबस्ने, हिन्दू राष्ट्र ल्याउने कि धर्मनिरपेक्षता ल्याउने, ल मानिलिउँ गठबन्धन बस्ने नबस्ने भन्ने कुरा निर्कल गर्यो भने पनि के फरक पर्छ अहिलेको समस्यालाई? र हिन्दू राष्ट्र स्थापना हुनु नहुनुमा अहिलेको तत्कालीन समस्यालाई के समाधान गर्छ, के सम्बोधन गर्न सक्छ, ल भन्नुहोस् त।
होइन, लङ टर्म देशको हितमा हामी नेपालीहरू परापूर्वकालदेखि यो नेपाल राष्ट्र निर्माण हुन पृथ्वीनारायण शाहले नेपाल राष्ट्र निर्माण गरे, त्यस बेलाभन्दा पनि धेरै अगाडिदेखि हामी सबै सनातनी धर्मका अनुयायी हौँ। हामी यहाँका चाहिँ बुद्ध धर्म, किराँत धर्म यही नेपाली भूमिमै प्रादुर्भाव भएर हुर्काउँदै आएको सनातनी धर्म नै हो।
ठिक छ, यसमा मैले विमति गरेँ त धर्मनिरपेक्षताले सनातन धर्मलाई निषेध गर्यो
म तपाईँ र यो संविधान निर्माण गर्दै गर्दाखेरि नेपाली जनताको भावनालाई कुल्चेर जबरजस्त रूपमा धर्मनिरपेक्ष राष्ट्र घोषणा गरिएपछि यो मुद्दामा करेक्सन हुनुपर्छ भन्ने हामीले आवाज पार्टीभित्रैबाट उठाउँदै आयौँ। त्यो मुद्दालाई अहिले महासमिति बैठकमा पनि राख्यौँ। यसो भनिरहँदा अन्य मुद्दापट्टि हामीले अनदेखा गरेको, अन्य मुद्दाहरूपट्टि हामीले गम्भीर नभएको भन्ने होइन सुशीलजी। पार्टीको बहसमा, चिन्तन मननमा, छलफलमा पनि पार्टीका दस्तावेजहरूमा पनि त्यो कुराहरू उठेको छ। अझ म त के भन्छु भने जुन रूपमा उठ्नु पर्ने थियो, नेपाली कङ्ग्रेस जस्तो पार्टीले आज नेपालमा एक किसिमले तपाईँले भन्नुभएको ठिक हो, यो संविधान निर्माण भइसकेपछि 62-63को राजनीति परिवर्तन पछिको परिवर्तनको कालखण्डमा झन् नेपाली जनतामा झन् निराशाहरू थपिँदै गए।
हो।
क्रान्तिकारी परिवर्तन त गऱ्यौँ, तपाईँ शब्दमा संविधानमा परिवर्तन गर्दैमा हुँदैन। सारमा नेपाली जनताले के पाए त यो संविधान भएपछि? गणतन्त्र घोषणा गरेपछि के पाए? धर्मनिरपेक्ष राष्ट्र घोषणापछि के भयो त? हाम्रा वैदिक सनातन धर्म संस्कृति यसले स्थापना गरेर हाम्रा वैभवहरू, यो मूल्य र मान्यताले नेपालीलाई जोडेको थियो। जनताको बिचमा झन् विभाजन कोर्यो, देश झन् झन् सङ्कटमा गयो, झन् देश विखण्डनतर्फ गयो। त्यसै गरी भ्रष्टाचार चरम रूपमा बढ्यो
त्यसमा जानुभन्दा अगाडि अहिलेको धर्मनिरपेक्षता हुन त यसैमा पनि अलिकति बहस गर्छौँ हामी। यो धर्मनिरपेक्ष भन्नु नै अङ्ग्रेजी शब्द सेक्युलरको नेपाली उल्टा जुन धर्मनिरपेक्ष भनेको छ नि, यो आफैमा गलत छ। यो पन्थ निरपेक्ष हुनुपर्थ्यो यदि हुने हो भने।
भनिएको छ।
हिन्दू धर्म भन्ने जुन छ यो पन्थ हो। इसाई मुस्लिम जसरी जुन ढङ्गबाट बुझाइ छ, संविधानको बुझाइ भनेको उसले पन्थको रूपमा लिएको छ क्या हिन्दूलाई भनेको।
होइन, तपाईँ
एकैछिन है त, यो धर्मनिरपेक्षता भन्ने शब्दलाई
र म दुवैजना धर्मका हामी व्याख्याता होइनौँ।
तथापि यो पन्थ निरपेक्ष होला सेक्युलरको अर्थ, संविधानमा पन्थ निरपेक्ष हुनुपर्ने होला।
यसको शब्द होइन, कुनै पनि
धर्मनिरपेक्ष शब्दको जुन अर्थ लगाइएको छ यो गलत हुनसक्छ।
यो
तथापि अघि मेरो प्रश्न थियो, यो धर्मनिरपेक्ष जुन अभ्यास गरियो यसले सनातन हिन्दू राष्ट्रलाई निषेध गर्यो
संसारमा कुनै पनि वस्तुहरू निरपेक्ष भन्ने हुँदै हुँदैन। संविधान पनि निरपेक्ष हुँदैन, धर्म पनि निरपेक्ष हुँदैन। यो हामीले व्यर्थको बहसमा लागेका छौँ।
हो।
राज्य
यही महासमिति बैठक यो बहसमा किन लाग्यो?
महासमितिको बैठकमा यो मुद्दा हामीले उठायौँ, आवश्यकता थियो। पार्टीले यसलाई इन्टरटेन गरोस् नगरोस्, हामीले केन्द्रीय महासमिति बैठकमा यसलाई टेबुल गऱ्यौँ। पार्टीका महासमिति सदस्यले धेरै सदस्य यसमा बहसमा भाग लिनुभयो।
ठिक छ ल,
यो देशको एउटा प्रमुख समस्या हो। हामीले यसमा मात्रै यो अभियान चाहिँ यसैका लागि गठन भावनाले यसैमा यही मुद्दा मात्रै छलफल हुन्छ। तर म महासमितिको सदस्य हुनुको नाताले मेरो जिम्मेवारी अरू पनि छ, अरू मुद्दा पनि मैले त्यहाँ पार्टीका फोरमहरूमा म उठाउने गरेको छु। तर नेपाली काङ्ग्रेसभित्रबाट स्थापना भएको धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र महाअभियानले यही मुद्दा मात्रै उठाउँछ, अरू मुद्दा उठाउँदैन।
होइन, यहाँहरूको भावनाप्रति सम्मानका साथ उठेका प्रश्नहरू के हुन् भने नि, व्यवहार त अहिले धर्मनिरपेक्षता हुनु र हिजोको हिन्दू राष्ट्र अथवा आउने भविष्यमा यदि हिन्दू राष्ट्र भइहाल्यो भने व्यवहार त के फरक हुन्छ? यसले के फरक पार्दछ आम समाजमा? कि आज चाहिँ सनातन हिन्दू राष्ट्र अथवा सनातन हिन्दूहरूलाई निषेध हुने काम छ र भोलि हिन्दू राष्ट्र हुँदैमा त्यो निषेधलाई हटाइन्छ भने कसरी हटाइन्छ?
व्यवहार त के
के गर्ने चाहिँ के हो? के फरक हुन्छ तात्विक रूपमा
होइन, फरक फरक निकै हुन्छ। अहिले 10 वर्षको बिचमा हेर्नु, हरेक 10 वर्षको तपाईँले चाहिँ नि तथ्याङ्क विभागको नतिजालाई हेर्नु हो भने पनि पछिल्लो तथ्याङ्क विभागको नतिजा 78को भर्खर 2 वर्षपछि त्यो सार्वजनिक पनि भएको छ नि विभिन्न चरणमा। भने हाम्रा धर्म संस्कृतिहरू हिजो बौद्ध धर्म 9.73% थियो, अहिले 8 पोइन्टबाट पनि 70बाट पनि तल झरेको छ।
यो धर्मनिरपेक्षताले गर्दा?
धर्मनिरपेक्षताले गर्दै हो नि त। किनभने तपाईँलाई यहाँ तपाईँको मेरो कुरोलाई प्रश्नमाथि प्रश्न गर्नुभन्दा पहिले मेरो सिद्धिन दिनुहोस् न सुशील बाबु।
भनेपछि भोलि हिन्दू राष्ट्र हुने बित्तिकै के गर्नुहुन्छ? अहिलेको व्यवहारलाई रोक्नुहुन्छ, निषेध गर्नुहुन्छ?
मेरो भनाइ के छ भनेदेखि धर्मनिरपेक्षता घोषणा गरिसकेपछि यस एकदमै नियोजित तरिकाले यहाँ चर्च फन्डिङहरू पनि बढे। ठिक छ, गरिबी र अशिक्षा त अहिलेभन्दा त हाम्रो परापूर्व कालमा पनि थियो, तर हाम्रा परापूर्वकालले, हाम्रा पिता पुर्खाले हाम्रा मौलिक धर्म संस्कृतिलाई, हाम्रा पहिचानलाई, हाम्रो साझा नेपाली पहिचानलाई बचाएर राखेका थिए भने अहिले ती सङ्कटमा पर्दै गए। बलजोरमा धर्म परिवर्तन भइरहेको छ, राज्यले त्यसलाई सम्बोधन गरिरहेका छन्,
मैले यहाँको भावनासँग प्रश्न गरिरहेको छैन, तपाईँको भावना भन्दा नि मलाई अलिक व्यवहारिक कुरा के हो भने अहिले धर्मनिरपेक्षता हुँदै गर्दाखेरि तपाईँकै शब्दमा चर्चका फन्डिङहरू भोलि सनातन हिन्दू राष्ट्र स्थापना हुँदा रोकिन्छन् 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 भने कसरी रोकिन्छन्?
रोकिन्छ हो कानुन
कानुनका कुन धाराले, संविधानको कुन धाराले, कानुनका कुन दफाले रोक्न सक्छ?
होइन। धार्मिक स्वतन्त्रता त हामीले भनिरहेकै छौँ।
अनि
तपाईँले मानिआएको अल्पसङ्ख्यकले पनि क्रिस्चियन छ, उसले पनि आफ्नो धर्म स्वतन्त्रपूर्वक अभ्यास गर्न पाउँछ, अरू सबै अल्पसङ्ख्यकले पनि पाउँछन्। हामी कहाँ त यहाँ धर्मको लागि हिजो द्वन्द्व नै थिएन, अहिले बिस्तारै द्वन्द्व सिर्जना गरिँदैछ। यही तरिकाले जाँदै गर्दै गर्दै गयो भने हाम्रा प्राकृतिक रूपमा चलिआएको सनातन धर्म संस्कृतिहरू सङ्कटमा पर्छन्। त्यति मात्रै होइन, यो सनातन धर्मले नेपालको राष्ट्रियतालाई जोड्ने काम भएको थियो, मेथीदेखि महाकालीका जनतालाई जोड्ने काम गरेको थियो।
होइन ढकालजी, मलाई व्यवहारिक कुरा भनिदिनुहोस् न, भावनाको कुरा भन्दा तपाईँको भावनासँग मैले प्रश्न गरिरहेको छैन।
मैले भावनाको कुरा मात्रै गरिरहेको थिएँ, मैले व्यवहारिक कुरा पनि गरिरहेको छु र यथार्थ कुरा पनि गरिरहेको छु।
सुन्नुहोस् न, आज धर्मनिरपेक्ष होइन, ठिक छ, आज धर्मनिरपेक्षता हुँदा जुन कानुन अभ्यासमा छ र तपाईँ भन्दै हुनुहुन्छ चर्चले फन्डिङ गर्यो, इसाईकरण बढ्यो, होइन, भोलि तपाईँले भने जस्तो सनातन हिन्दू राष्ट्र नेपाल बन्यो भने कसरी चाहिँ त्यो कुरा रोक्नुहुन्छ?
एकदम
मलाई व्यवहारमा भन्नु पर्यो कि त्यस्तो कानुन बनाउनुहुन्छ?
होइन, एउटा त कानुन त
चर्चका फन्डिङ रोक्ने कानुन बनाउन सक्नुहुन्छ तपाईँहरू? त्यो सकिन्छ भने अहिले पनि सकिन्छ, अहिले पनि गरौँ।
होइन, त्यो समस्या त्यो मात्रै होइन।
धर्मनिरपेक्षता हुँदै गर्न सकिन्छ। त्यो
तपाईँ चाहिँ मूल विषयतिर नगएर मलाई भड्काउने कोसिस गर्नु भएको छ।
मूल विषय नै यही हो, मूल विषय नै यही हो।
सुन्नु, पहिला त संसारमा सुन्नुहोस्, संसारमा अहिले पनि अप्रत्यक्ष र प्रत्यक्ष रूपमा कानुन त नै 70 भन्दा देश तपाईँको चाहिँ क्रिस्चियन स्टेट छन्।
हो, त्यसै गरौँ नि त, अरू कुरा नगरौँ, हो त्यस कारणले गर्न नभन्नु।
अनि 50वटा, सुन्नुहोस् मेरो भन्न सिद्धिदिनुहोस्, 50वटा भन्दा बढी देश इस्लामिक स्टेट छन्, 12वटा भन्दा बढी देश बुद्धिस्ट स्टेट छ।
ठिक छ, ठिक छ, ल ठिक छ, ठिक छ,
तपाईँ सार्क कन्ट्रीमै हेर्नु, 8वटा देशलाई हेर्ने हो भने 4वटा देश इस्लामिक स्टेट छन्, 2टा देश बुद्धिस्ट स्टेट छ।
हो हो ठिक छ।
एउटै मात्रै संसारमा नेपाल हिन्दू राष्ट्र हुँदा हाम्रो त्यो गर्व थियो, हाम्रो नेपालीहरूको पहिचान थियो, हाम्रो साझा पहिचान थियो।
यही तर्क दिउँ, यही तर्क दिउँ न त, यही तर्क मात्रै दिउँ क्या, यहाँ ढाँट्ने काम नगरौँ न।
बुद्ध धर्म, किराँत, हामी लगायत सबै प्राकृतिक पूजा सहित सबै त।
ठिक छ, तपाईँको तर्कमा विमति रहेन।
अनि डेमोक्रेसीको कुरा गर्ने, बहुमत जनताको चाहिँ भावनालाई कुल्चिएर अहिले महासमितिको सदस्यमा बहुमत महासमितिका सदस्यहरू 94% ओमकार परिवारको भावनालाई कुल्चिएर तपाईँले जबरजस्त रूपमा देशलाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गरेको, त्यसको हामीले विरोध गरेका हौँ।
हो ठिक छ ढकालजी, ठिक छ त, ठिक छ त, प्रवक्ताजी सुन्नु न, सुन्नु, अब यही तर्क दिनुहोस् क्या,
यो केवल धर्मसँग सम्बन्धित मात्रै होइन, यो राष्ट्रियतासँग जोडिएको विषय हो, नेपालको साझा पहिचानसँग जोडिएको विषय हो।
सुन्नुहोस् न, हो यति मात्रै तर्क दिउँ।
नेपाली साझा पहिचानलाई भत्काएर पश्चिमाहरूको मिसनरीको डिजाइनमा हाम्रा राजनीतिक दलहरू फसे बिके, त्यसको परिणाम हो।
त्यसो भए
त्यसलाई करेक्सन गर्नुपर्छ। नेपाली कांग्रेस नै नेतृत्व गरेको, नेपाली कांग्रेस नै भड्केको विचारमा देशको प्रमुख शक्ति कांग्रेस हो, राष्ट्रवादी शक्ति पनि कांग्रेस हो, प्रजातान्त्रिक पनि शक्ति पनि कांग्रेस हो। कांग्रेसले हिजो गल्ती गर्यो, हाम्रा नेतृत्वले गल्ती गर्यो, अब त्यसबाट करेक्सन गर्नुपर्छ, सचिएर जानुपर्छ भनी हाम्रो यो अभियानको माग हो।
ठिक छ।
एउटा कांग्रेसको कार्यकर्ता हुनु नाताले, महासमिति सदस्य हुनका नाताले मेरो पनि दायित्व हो।
ल तर्कमा, तथ्यमा, प्रमाणमा आधारित भएर दिउँ क्या आफ्नो दाबी गर्दा। तपाईँले अघि भन्नुभएको संसारमा यति प्रतिशत एउटा धर्मको राज्य छ, इसाईहरूको राज्य छ, मुस्लिम राज्य छ, हिन्दू राज्य छ, नेपाल किन नहुने भन्नेसम्म ठिकै होला, त्यतिसम्म मात्रै तर्क गर्नुहोस् न। तर तपाईँहरू के भनिरहनु भएको छ भने, सुन्नुहोस् सुन्नु न, तपाईँहरू के भनिरहनु भएको छ भने, तपाईँहरू कहाँनिर ढाँटिरहनु भएको छ भने अझै पनि ढाँट्नु भएन क्या जनतालाई, धर्मको नाममा ढाँट्नु भएन।
ठिकै हो होला नभन्नुहोस्, हो भन्नुहोस् न, त्यति भन्दा कति शब्दमा किन कन्जुस गर्ने? ढाँट्या छैन, ढाँट्या छैन, हामीले मैले ढाँटेको छैन।
तथ्यले भन्छ नि त, होइन?
म जे बोल्छु तथ्यमा बोल्छु, सत्य बोल्छु।
सुन्नु सुन्नु, प्रश्न के हो भने तपाईँ अघि के भन्दै हुनुहुन्थ्यो भने धर्मनिरपेक्ष हुँदाखेरि इसाईकरण बढ्यो भने यो भाष्यलाई मानिदिने हो भने तपाईँहरूले भोलि सनातन हिन्दू राष्ट्र स्थापना गर्ने बित्तिकै इसाईकरण न्यूनीकरण गर्ने अथवा घटाउने अथवा एउटा प्राकृतिक ढङ्ग मात्रै बढ्ने त्यो आधार चाहिँ जनतालाई भन्नु पर्यो भनेको के? त्यसो गर्नको लागि तपाईँहरूलाई हिन्दू राष्ट्र चाहिए होइन के, इसाईकरण रोक्नका निमित्त चाहिए होइन। अहिले तपाईँ भन्नुहुन्थ्यो एउटा तर्क चाहिँ विश्वमा यति प्रतिशत भएको ठाउँमा त्यहाँ इसाई धर्मका छन्, त्यो चाहिँ तथ्य हो।
त्यो तथ्य हो नि त, त्यो तथ्य हो, यथार्थ हो।
ल यति मात्रै भन्नु नि त, किन धर्मनिरपेक्षले इसाईकरण बढ्यो अब सनातन हिन्दू राष्ट्र भएपछि रोकिन्छ भन्ने यो झुट किन बोलेको भन्ने प्रश्न हो क्या।
होइन, अहिले तपाईँको नो ए सुशील बाबु, अहिले तपाईँ मसँग संवाद गरिरहँदा यो चटक्क ढाका टोपी किन सजिएको, दौरा सुरुवाल किन लगाएको, कोट किन लगाएको, यो एउटा नेपाली पहिचान पनि हो भने जस्तै
रोकिन्छ, हिन्दू राष्ट्र भएपछि रोकिन्छ यो देशमा इसाईकरण? ल यो पहिचान भयो। सुन्नु न, नेपालमा पहाडमा बस्नेले ढाका टोपी दौरा सुरुवाल लाउँदा यहाँको मौसम पनि अनुकूल हुन्छ, लाइन्छ। तर हामी सुन्नु न, त्यत्तिकै सम्मान, जति सम्मान हामी दौरा सुरुवाल र ढाका टोपीलाई गर्छौँ त्यत्तिकै सम्मान हामी धोतीलाई पनि गर्छौँ, त्यत्तिकै सम्मान हामी नखु र के के भन्छ बखुलाई पनि गर्छौँ है।
हो गर्छौँ, बखुला पनि गर्छौँ। हो, यो सबै मिलेर नेपाल बन्या हो, नेपाली पहिचान थियो।
हो, अब मेरो प्रश्नतर्फ जाउँ।
अब त्यसलाई भत्काउने काम हो।
तपाईँले दिएको एउटा तर्कमा मैले प्रश्न गरिनँ, तपाईँ भन्दै हुनुहुन्थ्यो विश्वमा यति प्रतिशत इसाई धर्मका राज्य छन्, त्यतिसम्म तर्क दिनु त।
एउटै मात्र नेपाली हाम्रो गौरव थियो त्यो
अर्को तर्क जे भन्नु भएको छ नि, धर्मनिरपेक्ष आएपछि इसाईकरण रोकिन्छ, यो गलत भाष्य, गलत तर्क दिनु छोड्नु।
होइन। त्यो त तपाईँले के छ भने अहिले धेरैवटा जस्तो समाज कल्याण परिषद मार्फत आएका धेरै एनजिओहरूले
रोक्नुहुन्छ हिन्दू राष्ट्र भएपछि?
है हिन्दू राष्ट्र भए हुँदा होस् त्यसलाई कानुनद्वारा रोक,
यसलाई कसरी रोक्नुहुन्छ भने कि अहिले कानुन बनाउन कहाँ रोक्छ?
तपाईँले भौतिक विकासका लागि, सामाजिक विकासका लागि विधि पद्धति निर्माण गर्न लागि, कुरीति हटाउन लागि, असामाजिक गतिविधिलाई हटाउनको लागि गरिने फन्डिङको हामी विरोध गर्दैनौँ।
हो,
तर शिक्षाका नाममा, यी सामाजिक परिवर्तनका नाममा गाउँ गाउँ विभिन्न आवरणमा गाउँ गाउँमा तपाईँको बोर्डिङ
विभिन्न आवरणमा भनौँ न, विभिन्न आवरणमा धर्म परिवर्तन गर्न बाध्य पार्ने यो रोक्नलाई त धर्मनिरपेक्षले कहाँनिर रोक्यो के?
धर्मनिरपेक्षताका नाममा होइन, त धर्मनिरपेक्ष हेत्तेरिका तपाईँ कस्तो कुरो, तपाईँको एउटा त के छ, तपाईँको आफ्नो पहिचान हो।
होइन नि, नाममा होइन।
अहिले तपाईँले मेरो कोट भन्नु, मेरो कोट होइन हो,
ठिक छ, यहाँसम्म सही छ, यहाँसम्म तपाईँको तर्कमा मैले प्रश्नै गरेको छैन। तपाईँहरू फेरि धर्मको नाममा ढाँट्दै हुनुहुन्छ, अर्को ढाँटको खेती हुन लाग्यो क्या जनतामा, त्यो भएर सोधेको।
ढाँटको खेती छँदै छैन
अहिले भइरहेको इसाईकरण धर्मनिरपेक्षताले गर्दा बढ्न दिएको हो भन्ने तर्कको मलाई आधार दिनुहोस्।
है। तपाईँको
भोलि तपाईँहरूले हिन्दू राष्ट्र घोषणा गर्नुभयो भने चाहिँ यो रोकिन्छ भन्ने आधार के हो त्यो भन्नु पर्यो के?
त्यो त सबभन्दा रोकिने आधार भनेको तपाईँको सबभन्दा पहिला तपाईँको नियत सफा हुनुपर्छ। नियत सफा भइसकेपछि तपाईँ कानुन जतिसुकै बनाए पनि तपाईँले नियत तपाईँको ठिक छैन भने कानुनले काम गर्दैन,
हिन्दू राष्ट्र भएपछि अहिले त्यो नियत खराब भएकोले आफै सफा हुन थाल्छ
त्यो प्रयत्न रहन्छ।
कसरी भने कि? अब यस्तो कुरो राजनीतिमा चल्दैन भने लोकेश, सिधा कुरा भन्नुपर्छ राजनीतिमा।
चल्न त के राजनीति होइन, होइन सिधा त कुरा तपाईँले चाहिँ नि बडा होइन, तपाईँ धर्मको नाममा राजनीति गरेको होइन, यो धर्मसँग सम्बन्धित विषय नै होइन।
हेर्नुहोस् त, धर्मको नाममा कृपया राजनीति नगरौँ कृपया।
धर्म त म ब्राह्मणको छोरो, म जनै लाउँछु, मैले चाहिँ तपाईँको चाहिँ अब मैले चाहिँ मन्त्र पढ्छु कि पढ्दिनँ त्यो चाहिँ सवाल रहेन, त्यो कुरो नै हुँदै होइन।
ठिक छ, सम्मान छ, सबै धर्मप्रति हाम्रो सम्मान छ।
मूल कुरो के हो भनेदेखि नेपाल जोगाउने कि नगाउने, नेपालमाथि नेपाल देश सङ्कटमा छ, सङ्कट यस मानेमा छ।
जोगाउने किन नजोगाउने?
हाम्रो परम्परागत हाम्रा पहिचानहरूलाई यहाँ मिटियाउन पार्ने काम भइरहेको छ।
ढकालजी, मेरो प्रश्न सुन्नुहोस्, म अलि स्पष्ट बनाउन चाहन्छु। मेरो प्रश्न के हो भने, र आम जनताको प्रश्न पनि जसले बुझ्दछ यो विषयलाई उसको प्रश्न के हो भने, ठिक हो तपाईँले भने जस्तो संसारमा यति प्रतिशत इसाई धर्मका राज्यहरू छन्, राष्ट्र छन्, यति प्रतिशत मुसलमानका छन्, यति प्रतिशत होइन बुद्धिस्टहरूका छन्, भएन नेपालको भन्नुसम्म तपाईँको तर्कमा दम होला क्या।
तब
जब तपाईँहरू त्यहाँबाट उक्लिएर धर्मनिरपेक्षता हुँदा इसाईकरण बढ्यो, हिन्दू राष्ट्र भएपछि रोकिन्छ भन्न थाल्नुहुन्छ नि, तपाईँहरूसँग तर्कै मिलेन क्या, तर्कै छैन यसमा। कसरी रोकिन्छ त्यो भनिदिनुहोस् ल, फेरि दिन्छु समय।
अहिले त्यो रोक्ने भनेको त कानुनले हो
अहिले रोक्नुपर्छ यदि गलत ढङ्गबाट इसाईकरण भइरहेको छ भने अहिले धर्मनिरपेक्षता भित्रमा भएका कानुनले पनि त्यो गर्नलाई छेक्दैन, यसमा तपाईँहरू बोल्न नसक्ने।
होइन, त्यो त होइन, किन त्यसमा हामी बोलिरहेका छौँ। त्यसको बोल्नुको साथसाथै हाम्रो माग त नेपाललाई वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र घोषणा गर्न पनि त हो नि, त्यो रोक्ने पनि हो।
ठिक छ, यसमा मैले तर्क गरेँ, यसमा मैले तर वैदिक सनातन हिन्दू राष्ट्र स्थापना गर्ने बित्तिकै इसाईकरण रोकिन्छ कसरी भन्नेको जवाब, प्रश्नको जवाब दिनुपर्छ कि पर्दैन?
त्यसको साथसाथै तपाईँले मूलभूत मुद्दामा सहमति जनाइसक्नुभयो। त्यस पछाडि गर्ने भनेको चाहिँ नि एक त स्टेट स्ट्रङ हुनु पर्यो। अहिले सरकार कमजोर छ, परिवर्तन केवल को शब्दमा परिवर्तन गरेर मात्र त्यसो भन्ने हो भने त अहिले पनि त गणतन्त्र भनिएका छन्, आखिर गणतन्त्रले दियो के होइन, जनताको सारमा के छ? प्रजातन्त्र आफैमा चाहिँ हामी प्रजातान्त्रिक पद्धति भनिरहेका छौँ, संविधानको कुरा गरिरहेका छौँ। अहिले नै मेरा महामन्त्रीहरूले पेश गरेका डकुमेन्टलाई हामी सगर्व भनिरहेका छौँ। हाम्रा परिवर्तनका मुद्दा चाहिँ सङ्कटमा पर्यो, काङ्ग्रेसले परिवर्तनका मुद्दा जोगाउने भनिरहनु भएको छ। यो परिवर्तनका मुद्दाप्रति काङ्ग्रेसले गर्व गर्ने किन, जोगाउने किन?
ढकालजी, कुरा के हो भने नि, काङ्ग्रेस जस्तो परिपक्व एउटा राजनीतिक दलले हल्का ढङ्गबाट धर्मको विषयलाई नउचालोस्, यति मात्रै कुरा हो। तपाईँहरूले भनेको एउटा तर्कमा मैले विमति गरिनँ, प्रश्नहरू दिएको छैन।
हामी हल्का ढङ्गले यो मुद्दालाई उचालिरहेका छैनौँ।
तर जसरी तपाईँहरूलाई एक त धर्मनिरपेक्ष भनेको यो पन्थनिरपेक्ष हुनुपर्थ्यो। कुनै पनि राज्यले, जुन राज्य त्यो देशका सबै जात जाति सबै धर्मावलम्बीको करबाट चल्छ, सहभागिताबाट चल्छ, उसले सम्पूर्ण धर्मलाई मेरो धर्म हो भन्नै पर्छ। त्यो राज्यले सम्पूर्ण जात जातिलाई मेरो जात जाति हो, म सबै मेरा हुन् भन्नुपर्छ। सबै भाषाभाषीलाई सम्पूर्ण भेषलाई मेरो हो भन्नुपर्छ त्यो राज्यले। त्यही हो पन्थनिरपेक्ष भनेको, सबैलाई आफ्नो भन्नुपर्छ।
त्यो
है।
त्यो कुरोमा तपाईँको प्रश्न चाहिँ के छबाट केबाट गाइडेड भयो भने ए धर्म निरपेक्षतावादीहरूकोबाट गाइडेड प्रश्न भयो होइन।
होइन, छैन, धर्मनिरपेक्ष भन्ने शब्दै गलत भनिरहेको छु म त।
तपाईँ धर्म होइन, यो धर्म होइन, अहिले त होइन होइन पन्थ पनि पन्थ भनेको पन्थ भनिँदैन।
यो त पन्थनिरपेक्ष हुनुपर्थ्यो यदि भएको भए।
धर्महरू तपाईँले क्रिस्चियन धर्म, हाम्रै वैदिक सनातन धर्म संस्कृतिभित्र पनि धेरै,
हो, हो, वैदिक सनातन धर्म हो, हिन्दू एउटा
वैदिक सनातन धर्मभित्र पनि धेरैवटा पन्थ छन्, धेरैवटा पन्थ छन्।
हो पन्थ छन्।
हामीले यो यस विषयमा यो शब्दमा हामी विभेदमा छँदै छैन।
त्यो पन्थप्रति सबैप्रति समान धारणा राख्छ राज्यले।
हामी धर्म पनि भन्न चाहँदैनौँ। हालाकि हामीले धर्म भन्दा हामी धर्मसँगको पनि हाम्रो डिबेट होइन। हामी वैदिक सनातन धर्म संस्कृतिको जगेर्ना हुनुपर्छ, यसको सुरक्षा हुनुपर्छ। आम नेपालीको पहिचान यही हो।
त्यसो गर्नलाई धर्मनिरपेक्षता राख्छ शब्दले कहाँ रोकेको छ?
त्यो बुद्ध अहिले
अहिले पनि त कहाँ सनातनी धर्मलाई प्रश्रय दिने अथवा त्यसको सुरक्षा गर्ने त भइरहेछ त।
त्यो प्रश्रय दिनु भयो अनि एकातर्फ धर्मनिरपेक्ष राष्ट्र घोषणा गर्ने, फेरि धर्मनिरपेक्ष राष्ट्र घोषणा गरेपछि जनताहरू भड्केलान् भनेर दबाब भयो, विरोध भयो भनेर त्यसबाट बच्नको लागि एनेक्समा धर्मनिरपेक्षता भन्नाले परम्परागत चलिआएको धर्म संस्कृतिको जग्गालाई संरक्षण गर्नु हो पनि हो भनेर भन्नु त्यो एकदम पाखण्डपन हो, त्यो पाखण्डपन हो।
त्यसो नभनौँ, त्यसो भए सनातनी हिन्दू राष्ट्र सापेक्ष बनाऊ नेपाललाई, त्यो हो तर्क।
वैदिक सनातन धर्म राष्ट्र नेपालको घोषणा तब सापेक्ष भन्नुहोस्, निरपेक्षको हामी बहसमा छँदैछैनौँ। यो अहिले भएको निरपेक्ष चाहिँ खारेज हुनुपर्छ
भनेको तपाईँहरूको तर्क चाहिँ नेपाल सनातन हिन्दू राष्ट्र हो भनिदिनु पर्यो संविधानमा।
भनिदिनु पर्यो संविधानमा। त्यो हाम्रो मौलिक पहिचान हो। यसैले नेपाल निर्माण भएको। जय जय काली जय जय गोरख गर्दै हाम्रा सेनाहरू त्यहाँ पृथ्वीनारायण शाहका सेनाले अहिलेको जस्तो सङ्गठित सेना पनि थिएन, पटुका कसिएर सातो पिठो खाएर निर्माण भएको देश हो। अहिले परधर्म र हाम्रो पर संस्कृतिले त्यसमा इन्क्रोचमेन्ट बढ्यो।
ठिक छ। कुन धर्मलाई परधर्म भनिरहनु भएको छ ढकालजी तपाईँ?
हाम्रो आफ्नो
यसो भन्यो भने त सुन्नुहोस् त, कुन धर्म परधर्म छ हाम्रो? हेर्नु त, इसाई हेर्ने हो भने त्यतिखेरदेखि नै धेरै लामो समयदेखि इसाईहरू, नेपाली इसाईहरू छन्, नेपाली मुसलमानहरू छन्, नेपाली छन्।
त्यो त बलजबरीमा छिरेको हो नि त।
अब के निकाल्ने र सर हिन्दू राष्ट्र घोषणा गरेर निकाल्ने तिनीहरूलाई?
इसाईहरूलाई हामीले निकाल्ने भनेकै छैन।
अनि त अब बलजबरी भनेर हुन्छ, स्वीकार्नु परेन सबैलाई।
हामीले धार्मिक स्वतन्त्रता सुरुमै मैले भनिसकेको छु त, त्यो हाम्रो अभियानकै स्लोगनमै छ, धार्मिक स्वतन्त्रता सहितको बहु। अहिले तपाईँ भन्नुहोस् न, अहिले 50% भन्दा बढी यो मुस्लिम भएको यो देश के रहन्थ्यो? मुस्लिम स्टेट हुन्थ्यो। मैले अघि नै
त्यस्तो होइन नि, सनातनी भनेको सबैप्रति सहिष्णुता हो नि त हाम्रो धर्म, तपाईँहरूको धर्म भनेको त।
अनि सहिष्णुता भन्ने तपाईँ सकिने?
अनि कहाँ सकिन्छ भने यो
भारत जस्तो देश अहिले हिजो भारत आफैमा धर्मनिरपेक्ष थिएन, मोदीको चाहिँ उदयपछि आज धर्मनिरपेक्ष खारेजीतर्फ उन्मुख भइरहेको छ। हाम्रा नेपालीहरूको यही गति भयो भने देश सङ्कटमा पर्छ। हामीभन्दा पहिला भारत चाहिँ हिन्दू राष्ट्र हुन सक्छ। संसारमा एउटै नेपाल एउटा हिन्दू राष्ट्र हुँदा विश्वभरिका सनातनीहरूको लागि एउटा गर्वको स्थल तीर्थ, जसरी मक्का मदिना होइन, जस्तै गरी भ्याटिकन जस्तै क्रिस्चियनको जस्तै
भारतलाई अर्को होइन, त्यसो गर्नका निमित्त हिन्दू राष्ट्र घोषणा गर्नु पर्दैन भने नेपाललाई यो भित्र नै अहिले नै यो हिन्दू अथवा सनातनीको सम्वर्धनका निमित्त गर्नुपर्ने काम चाहिँ नगर्ने, नगर्नुपर्ने काममा चाहिँ बढी हाम्रा क्षमता ऊर्जा समय खर्च गर्ने होइन।
होइन, जे छ तपाईँ जे छ तपाईँ त्यो आफ्नो भएको पहिचानलाई अल्पसङ्ख्य बहुदल भनेको प्रजातान्त्रिक शासन पद्धति भनेको के?
भारतलाई पनि अर्को कोणबाट हेरौँ त,
प्रजातन्त्रमा बहुमतले शासन गर्छ भनेपछि बहुमतको कुरो तपाईँ नसुन्ने?
सुन्ने, सबैको कुरा सुन्नुपर्छ।
सनातन धर्म संस्कृति 94% जनतालाई ल ठिक छ, तपाईँ जन्मसङ्ग्रह गरिदिनु त, यी सबै मूलभूत संविधानका यी मूलभूत विषयहरूमा जन्मसङ्ग्रह गरिदिनु।
हामी सहभागितामूलक लोकतन्त्रमा छौँ गर्ने।
तपाईँ संविधान निर्माण गरेर जालसाजी गरेर 47 सालको संविधान पनि जालसाजीमा गर्ने।
तपाईँको दलले निर्माण गरे हो संविधान, तपाईँको दलले निर्माण गरे संविधान कहाँ?
म मेरै दलको त आलोचना गरिरहेको छु, म मेरै नेतृत्व आलोचना गरिरहेको छु त।
अनि
सच्यौँ, करेक्सन गरौँ। नेपाली जनताको मनमा रहेको ढुकढुकी के छ? तपाईँ 47 के म ज्ञानेन्द्रको शासनकालमा म आफै आन्दोलनमा थिएँ, राजा ज्ञानेन्द्रको शासनकालमा पटक पटक 6 महिना त म आफै जेलमा गएको छु सुशील पाण्डेजी भने म त निरङ्कुश राजतन्त्रको अन्त्यको लागि गएको थिएँ। 47 सालको संविधान च्यात्नको लागि म जेल गएको होइन।
ल
62-63को आन्दोलन गर्ने, आन्दोलनको भावना भन्दै मन लागि कुरो गर्दै गर्ने काम चाहिँ नि 7 राजनीतिक दल, त्यसपछि माओवादी पनि जोडियो र एउटा परम्परागत शक्ति राज संस्थालाई पनि तपाईँ किनारमा राख्ने काम भयो र एकपक्षीय ढङ्गले जुन गरियो सब देश बचाउने हो भने सबैको अभिमत, सबैको साझा कन्सर्नलाई सम्बोधन गर्नु पर्यो। षड्यन्त्रको तहमा यी सबै कुराहरू तथाकथित परिवर्तन नाममा षड्यन्त्रको तहमा सबै कुरा भए। त्यस कारणले आजको देशको दुर्भाग्य त्यही नै हो।
हुन्छ, यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला।
यो विशेष संवादमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ नेपाली कांग्रेसको महासमिति बैठकले गरेका निर्णयहरू र ती निर्णयहरूले के देशको समस्या, राष्ट्रको समस्यालाई सम्बोधन गर्ने पहल लिन सक्यो भन्ने विषयमा नेपाली कांग्रेसका नेता एवं नेपाली कांग्रेस सनातन हिन्दू राष्ट्र स्थापना महाअभियानका सहसंयोजक एवं त्यसका प्रवक्ता लोकेश ढकालसँग। ल भनेको एउटा हिन्दू राष्ट्र स्थापनाका निमित्त पहल गर्नुभयो तपाईँहरूले, तर त्यो पहलले त्यति धेरै अपनत्व त काङ्ग्रेसले लिएन, औपचारिक रूपको ढङ्गबाट पनि जान सकेन। यो 11 बुँदेमा पनि खासै त्यो बारेमा केही आएको छैन, अनौपचारिक ढङ्गबाट चाहिँ गरियो।
तपाईँले एउटा अर्को महत्त्वपूर्ण प्रश्नमा बल्ल आउनुभयो। यसमा हामी अभियान छेड्दै गर्दा अभियन्ताहरूको तर्फबाट यो काङ्ग्रेसभित्रबाट सुरु गरेको यो अभियान सुरु गर्दा हामीले ओभरनाइट यही महासमिति बैठकले यसमा व्यापक रूपमा छलफल गर्छ र काङ्ग्रेसले हिन्दू राष्ट्रको पक्षमा उभिहाल्छ भन्ने हामीले सोचेका पनि छैनौँ। यो यति सजिलोसँग हुने विषय पनि होइन। त्यत्रो षड्यन्त्रको तहमा आएको मुद्दालाई फेरि यसको जरोकिरोहरू उखेलेर फ्याँक्न धेरै गाह्रो छ। हामीले अघि नै भन्यौँ, जुन बेला 62-63को आन्दोलनपछि पुनर्स्थापित संसदले जेठ 4 गते घोषणा गरेदेखि नै हामी यसको विरोधमा छौँ। लगातारका यो तेस्रो महासमिति बैठकको यो मुद्दा हामी उठाइरहेका छौँ। संविधान जारी गर्नुभन्दा अगाडि हामीले महाअभियान गठन गऱ्यौँ। यो महाअभियानको अहिले पुनर्गठन गरेर हामी महासमिति बैठकमा हामी दस्तावेज पेश गऱ्यौँ र विगतको तुलनामा काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठकले तपाईँले 11 बुँदे डकुमेन्टमा यो छैन, निश्चय पनि हो। त्यहाँ आफैमा त्यो डकुमेन्ट पेश गर्दै गर्दा पार्टीका सहमहामन्त्री के अरे पार्टीको प्रवक्ताले त यसलाई हाम्रो यो अभियानलाई नै होच्याउने गरी होइन, नेपाली राजनीतिमा प्रजातान्त्रिक मूल्यहरूमा काङ्ग्रेसको जीवनमा कति अनुभव छन्, काङ्ग्रेसलाई कति चिनेका छन्, कम्युनिस्ट पार्टीबाट आएर काम गर्दै गरेका हामी ती प्रवक्ता हुन्। यो सिङ्गो अभियानलाई नै होच्याउने गरी बिबिसी नेपाली सेवा र अन्य मिडियामा र त्यो अन्तिम पत्रकार सम्मेलनमा पनि काङ्ग्रेसको महासभा मानव कि केही भएकै छैन।
कसलाई भन्न खोज्या तपाईँ? प्रचार विभाग प्रमुखलाई भन्नुभयो? प्रचार विभाग प्रमुखलाई भन्नुभयो?
केन्द्रीय कार्य समितिका 22 जना सदस्यले केन्द्रीय समितिको बैठकमा टेबल गरे, त्यो पनि उहाँले सुन्नुभएकै रहन्छ।
प्रचार विभाग प्रमुखको कुरा गरे? कसको कुरा गरे?
हामी 1061 महासमिति सदस्यले त्यत्रो महासमितिको बैठक अगाडि तम्बु गाडेर हस्ताक्षर गर्ने उहाँको आँखाले देख्दै देखेनछ, उहाँ त विचित्रको प्राणी हुँदो रहेछ। त्यसै केन्द्रीय कार्य महासमितिको चारवटै बैठक समूहमा बृहत रूपमा साथीहरूले छलफल गरे अनि हाम्रो अभियानको संयोजकलाई महासमितिको बैठकको त्यही भित्रै पदाधिकारीको बैठक बसेर यो अभियानका संयोजक 10 मिनट बोल्न दिने र यो अभियानको त्यो हस्ताक्षरलाई चाहिँ पार्टी सभापतिले बुझ्ने भनेर निर्णय गर्यो। त्यो बुझाउने काम हो, यो सबै हामीले देख्नु भएन।
कसले, को हो उहाँ भनेको?
अब नाम किन लिइरहनु, छोड्नुहोस् न, नाम नलिनु है।
प्रचार विभाग प्रमुखको कुरा गरे तपाईँले?
प्रचार विभाग प्रमुख हुनुहुन्छ के हुनुहुन्छ मलाई थाहा छैन होइन, भने त्यो लेभलमा जाने भने त्यो
ल तपाईँको दलको कुरो दर्शकलाई भनिदिनु पऱ्यो नि त, को हुनुहुन्छ? तपाईँले प्रचार विभाग प्रमुख मेन विश्वकर्माको कुरा गर्नुभयो हो?
दुर्भाग्यपूर्ण कुरा हो। र यदि काङ्ग्रेसले आम जनताको ढुकढुकीमा रहेको 94% ओमकार परिवारको बहुमत महासमिति सदस्यको कुरालाई सम्बोधन गर्दैन, यसरी नै सधैँ कुल्चिएर हिँड्छ भने काङ्ग्रेस कसरी प्रजातान्त्रिक पार्टी हुन सक्छ?
कहाँ प्रजातान्त्रिक पार्टी हो त यो?
प्रजातन्त्रलाई इतिहास
त यो त निरङ्कुश त आन्तरिक लोकतन्त्र नै छैन तपाईँको दलभित्र।
भने म भन्दैछु, म आन्तर त्यो विषयमा पनि आउँला बहस, म विगतमा पनि यसरी नै बोलेको छु। हामी लोकतान्त्रिक, म त लोकतान्त्रिक पनि भन्दिनँ, यो कहाँबाट आयो लोकतान्त्रिक, प्रजातन्त्रवादी नै हो। कहाँ 7 सालदेखि हामी प्रजातन्त्र नै भन्छौँ, खालि नाममा फरक होइन।
नाम मात्रै फरक हो, प्रजातन्त्र बिक्न छोडेपछि लोकतन्त्रबाट अस्ति 62-63 को आन्दोलन भएको हो नि।
अङ्ग्रेजीमा त सबै डेमोक्रेसी एउटा शब्द भनेपछि पुग्छ नि।
हो,
जनवाद भन्नुहोस्, जनतन्त्र भन्नुहोस्, लोकतन्त्र भन्नुहोस्, प्रजातन्त्र भन्नुहोस्, डेमोक्रेसी नै हो।
यो सब फरक फरक ब्रान्डका एउटै रक्सी हुन् क्या, कुन चाहिँ बेच्ने अब कुन चाहिँ ढाडेर बेच्ने जनतालाई भनेर आएको हो नि त।
तर हामी हो, अब हामी सारमा परिवर्तन छैन, जनतालाई भुल भुलैया गर्नलाई शब्दमा हामी रुमलिरहेका छौँ दलहरूभित्र।
फरक बोतलभित्रका एउटै रक्सी हो यो।
काङ्ग्रेस पनि त्यसरी रुमलिनु दुर्भाग्य हो। 7 सालदेखि हामी प्रजातन्त्र भनेर म त आफू प्रजातन्त्र भन्न नै रुचाउँछु। पर निश्चय पनि काङ्ग्रेसको जीवनमा मैले समस्या छैन भनेको होइन, समस्या छ। त्यही समस्याका लागि काङ्ग्रेस करेक्सन गर्नुपर्छ, काङ्ग्रेस सुध्रेर आउनुपर्छ, यसको विकल्प छैन। यो प्रजातान्त्रिक दल मात्रै होइन, प्रमुख राष्ट्रवादी शक्ति पनि हो। काङ्ग्रेस सिद्धियो भने देश सङ्कटमा पर्छ, देशको राष्ट्रियता सङ्कटमा पर्छ। त्यसकारणले समसामयिक विषयमा संविधान निर्माण गर्दै गर्दा प्रजातान्त्रिक आन्दोलन क्रममा, शान्ति प्रक्रियाका क्रममा काङ्ग्रेसले जे जे गल्ती गर्यो, हामीले हाम्रा फाउन्डिङ प्रिन्सिपलहरू छोड्यौँ, बीपी कोइराला विचार र चिन्तन छोड्यौँ, राष्ट्रिय एकता र मेलमिलापको भावलाई छोड्यौँ, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, सुवर्ण शमशेर, सूर्यप्रसाद जस्ता महान राष्ट्रवादी नेता, प्रजातन्त्रवादी नेताहरूले हिँडेको बाटो छोड्यौँ, प्रचण्ड पथमा हिँडेका छौँ, प्रचण्डलाई नेता मानेका छौँ। अनि काङ्ग्रेस काङ्ग्रेस कहाँ रहन्छ? म त काङ्ग्रेसभित्र काङ्ग्रेस खोजिरहेको छु, काङ्ग्रेसभित्र बीपीको तस्बिर खोजिरहेको छु, काङ्ग्रेसभित्र गणेशमान र कृष्णप्रसाद भट्टराईको उज्यालो तस्बिर खोजिरहेको छु। केवल भित्तामा टाँसेर मात्रै हुँदैन, उहाँहरूको विचार, उहाँहरूको हिँडेको पथ काङ्ग्रेसले पछ्याउनु पर्छ। अहिले हामी त्यसबाट भड्किएका छौँ, डिट्र्याक भएका छौँ। त्यस कारणले यी सबै मुद्दामा खुल्लम खुल्ला रूपमा बहस हुनुपर्छ। केवल वैदिक सनातन धर्म संस्कृतिको मुद्दा मात्रै होइन, प्रजातान्त्रिक मुद्दाहरू छन्, राष्ट्रियताका मुद्दाहरू छन्, धेरै आर्थिक मुद्दाहरू छन्। ती सबै मुद्दाहरूमा केवल महासमितिको बैठकमा एउटा डकुमेन्ट पेश गर्ने होइन। महासमितिको बैठक हुनुभन्दा धेरै अगाडि नै पार्टीका कार्यकर्ताको तल्लो तहसम्म इकाइले भूमि मान्छे तृणमूल कार्यकर्ताको हातमा डकुमेन्ट पुग्नु पर्यो। त्यहाँदेखि बस हुँदै जिल्ला, त्योभन्दा अगाडि निर्वाचन क्षेत्र, गाउँ नगर समिति हुँदै 7वटा प्रदेशका बैठकहरूमा खालि नाटकीय ढङ्गले विधानको प्रक्रिया पुर्याउनको लागि जिल्ला सम्मेलन हुन्छ। सबै जिल्लामा सम्मेलन भयो, 77 जिल्ला, 17 जिल्ला सम्मेलन भएका छैन, प्रदेश सम्मेलनहरू भए।
होइन,
भनेपछि पार्टी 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 जस्तो विधानअनुसार चल्नु पर्यो।
काङ्ग्रेसलाई नीति निर्माणमा कहाँ चिन्ता छ र ध्येय नै कहाँ छ र?
यी धेरै समस्या छन्,
नेता रिझाउने अनि लोकतन्त्रमा सामेल हुने, लोकतन्त्रको नाममा नेता रिझाउने लोकतन्त्रमा सामेल हुनुभन्दा चिन्ता अधिकांश काङ्ग्रेसी जनमा देखिएन।
भ्रष्टाचार, लुटतन्त्र, के
एकाध काङ्ग्रेसी जनहरू होलान् जो तपाईँले भने जस्तो नीति निर्माणमा, विधान निर्माणमा तल तहदेखि एउटा पृष्ठपोषण भएरै के गरौँ भन्ने होला, तथापि त्यस्तो त छैन।
महासमितिमा महामन्त्रीले पेश गरेको डकुमेन्टसम्म केन्द्रीय कार्य समितिले पास भएर आउन सकेन।
ल हेर्नु त, महामन्त्री गगन थापाले पेश गर्नुभएको प्रस्तावमा चाहिँ अहिले गठबन्धन नगर्ने भन्ने कुरा हलले पास गर्यो होइन त, ताली बज्यो त्यहाँ, गठबन्धन गर्नु हुँदैन, काङ्ग्रेस एक्लै हिँड्नुपर्छ भन्ने कुरा पनि आयो होइन।
त्यो त काङ्ग्रेसको डकुमेन्ट, त्यो गठबन्धन
गठबन्धन गर्नुपर्छ भन्ने विरोधमा भोटिङ पनि भयो क्यारे होइन। तर त्यो कुरो त खोइ कहाँ छ त? न त्यो 11 बुँदेमा आज, न उहाँले फिर्ता लिया भन्ने कुरो छ।
त्यो त अब सबै महामन्त्रीले पछि पेश गर्नुभएको डकुमेन्टमा अब सबै महासमितिका सदस्यहरूको भावनालाई प्रतिबिम्ब गर्दै आउँदो केन्द्रीय कार्य समितिको बैठकले गर्ने भन्ने निर्णय गर्यो।
11 बुँदेमा त अहिले गठबन्धन अहिलेको
टुङ्गीको विगतमा पनि यही गर्ने, महासमितिको बैठकले एउटा निर्णय गर्थ्यो अनि केन्द्रीय कार्य समितिले त्यसलाई उल्टाइदिने काम पनि विगतमा भएको छ भने यो दुर्भाग्य पक्ष हो। जे जे गर्नुपर्ने महासमिति बैठक मैले अघि नै भने तल्लो लेभलदेखि विचारमाथि छलफल हुन्छ। हामी विचार र चिन्तनमाथि हामी केवल सत्ता केन्द्रित भयौँ। केही अवसर पनि कसैलाई केही थान मन्त्री, केही पटक प्रधानमन्त्री, यति पटक भयौँ, अब फेरि प्रधानमन्त्री बन्ने, यो त्यसैले यो समग्र कोही कसैलाई हिजो अब प्रातः स्मरणीय नेताहरूलाई कसैलाई राष्ट्रपति बन्ने सपना जाग्यो, कोही के मोहमा जागे, त्यो त्यसैले देशभक्तिको राजनीति, काङ्ग्रेसप्रतिको चिन्ता, हाम्रा विगतका विचार चिन्तनबाट ओतप्रोत भएर पार्टी हिँडेन। केवल हामी स्वार्थमा, हामी सत्ता केन्द्रित हुँदै गयौँ।
त्यसकारण काङ्ग्रेस सकिँदैछ,
त्यस कारण चाहिँ काङ्ग्रेस हिजो एक्लै चुनाव लड्न सक्थ्यो, एक्लै लडेर बहुमत ल्याउँथ्यो।
त्यसकारण काङ्ग्रेस सकिँदैछ। अहिले माओवादीको बैशाखी टेकेर हिँडिरहेछ क्यारे, अघि तपाईँ भन्दै हुनुहुन्थ्यो किन माओवादीसँग प्रचण्ड पथमा किन हिँड्ने,
दुर्भाग्य हो नि, काङ्ग्रेस आज पहिलो पार्टी छ, 32 सिटलाई प्रधानमन्त्री दिएर नेता प्रचण्डको पथमा हिँड्नु परिरहेको छ। 12 बुँदे समझदारीदेखि यहाँसम्म आइपुग्दा हाम्रा मौलिक विचार र चिन्तनबाट हामी धेरै पर गइसक्यौँ।
तर त्यसो नगरे भए व्यवहारमा अलिक व्यवहारिक बन्नु पऱ्यो क्या। यहाँ पनि व्यवहारमा हेर्नुहोस् त, 47-48को निर्वाचन पछाडिको जुन समय थियो नि होइन, अल्पमतको सरकार बनिया छ, 3 महिनामा ढल्या छ, 6 महिनामा ढल्या छ। तपाईँले भने जस्तो काङ्ग्रेस ठुलो पार्टी, ए सुन्नु सुन्नु, अहिले प्रचण्डसँगै अहिले समीकरण नगरे भए पनि त काङ्ग्रेस सर्वसत्तावादी सोच लिएर हिँडेको कारणले गर्दाखेरि हिजो अस्थिर राजनीतिको कारक, प्रमुख कारक काङ्ग्रेस बनेको इतिहास चाहिँ बिर्सनु, फेरि यहाँले बिर्सनुहुन्छ क्या।
होइन, अल्पमतको मात्रै होइन, होइन अल्पमतको मात्रै होइन, मैले कहाँ बिर्सेँ
कम्तीमा अहिले स्थिर सरकार त छ, यही भित्र जनताका पक्षमा, राष्ट्रका पक्षमा केही योगदान गरौँ भन्ने त मलाई चिन्ता छैन।
होइन, तपाईँ
साथीहरू मन्त्री बनेर खायो भन्ने मात्रै देख्नुहुन्छ फेरि तपाईँहरूले, हेर्नुहोस् न चिन्ता समस्या चाहिँ यहाँनिर छ फेरि।
अरे यो समस्या होइन, तपाईँले प्रश्न त गर्नुभयो, प्रश्न त गर्नु परेको, मबाट केही बह आउला भने त्यसको प्रश्न गर्नुहुन्छ सुशीलजी है। तर मैले यी विषयमा सधैँ खुलेरै बोल्दै आएको छु। काङ्ग्रेस केवल सबै विचार छोडेर गर्ने भन्दा बीपी कोइराला प्रधानमन्त्री बनिरहेको म राजा महेन्द्रसँग खुसामत गरेर नेहरूसँग खुसामत गरेर त बीपी कोइराला त प्रधानमन्त्री भइरहन्थ्यो नि त।
त्यस्तो पनि कहाँ हो र अहिले त? अहिले त्यस्तो पनि कहाँ हो र? सबै परिवर्तन पक्षधरहरू एक ठाउँमा आएर
तपाईँ नेपाली का होइन, ठिक हो, तपाईँले भनेको कुरा स्वीकार्छु। काङ्ग्रेसले अवसर पाउँदा पनि आफू जनताले पटक पटक दिएको बहुमतलाई आफ्नै आन्तरिक द्वन्द्वले टिकाउन नसकेर देश काङ्ग्रेस फसेको हो, होइन?
टिकाउन नसकेको हो। देश त काङ्ग्रेसले फसायो हो नि, यो देश त काङ्ग्रेसले बिगारे हो नि वास्तवमा भन्ने हो भने त उसले त्यति धेरै अवसर पाएको थियो।
तपाईँ 48 सालमा
काङ्ग्रेसदेखि पछिल्लो समय माओवादी सबै देशले बिगारे हो।
मैले भनिरहेको छु भने तपाईँ किन भन्न दिनु, मलाई भन्न दिनुहोस् न। 48 सालमा जनताले बहुमत दिए, हामीले त्यो बहुमतलाई सँग गरेर देशको लागि लिडरसिप लिन सकेनौँ।
सिधा भन्नुहुन्न भने
पुनः 56 सालमा अब कृष्णप्रसाद भट्टराईलाई अब भावी प्रधानमन्त्री भनेर कृष्णप्रसाद भट्टराईलाई चुनावमा सारियो। बिचरा कृष्णप्रसाद भट्टराईलाई 8 महिना पनि टिक्न नदिकन छटछट गरेर कृष्णप्रसाद भट्टराईलाई हटाउने काम भयो। अस्थिरताको जननी काङ्ग्रेस नै हो, त्यसमा कुनै शङ्कै छैन।
हो,
नेपालमा कम्युनिस्ट सशक्त भएका पनि काङ्ग्रेसकै कारणले हो। काङ्ग्रेससँग
देश बिग्रिए पनि काङ्ग्रेसकै कारणले हो।
देश आज यो दुर्दशाको मूल जड काङ्ग्रेस नै हो।
हो,
अरू त राजनीतिक दल, अरू त नेतै होइन, शक्ति नै होइन, मूल राष्ट्र
अब यस्तो काङ्ग्रेस किन निरन्तर अस्तित्वमा रहिरहनु पर्यो क्या? यो त सकिँदैछ।
सकिँदैछ होइन। काङ्ग्रेस एउटा दुबो हो। चैतमा ढुकुरले दुबो लर गुड लाउँछ रुखको टुप्पामा, सुकेर बस्छ। त्यो दुबोले पनि एकचोटि हावाको झोक्का यसो आएपछि, जमिनमा यसो परेपछि जरा टेक्न पाएँ भने मैले जानेको छु भनेर दुबो पर्छ।
के कारण आफू मात्रै बाँच्ने काङ्ग्रेस किन चाहियो भने मुलुक बचाउने काङ्ग्रेस चाहियो नि त देशलाई त, राष्ट्र जोगाउने काङ्ग्रेस चाहियो नि त्यसलाई त, जनताको दुःख सम्बोधन गर्ने काङ्ग्रेस चाहियो नि।
हो तपाईँ हो होइन
अनि आफू मात्रै बाँचिरहने अनि दुःख पर्दा जनता सम्झिने अनि आफू सत्तामा पुग्ने जनताको अपेक्षामा लात हान्ने, यस्तो दलै किन चाहियो यो मुलुकमा भन्ने प्रश्न हो हाम्रो त।
होइन आज हो होइन, दल चाहियो किन चाहियो भने होइन, यस्तो त्यो जनताले डिसिजन गर्ने कुरो, तपाईँले चिन्ता गर्ने, जनताले डिसिजन गर्ने त ठाउँदैन।
यस्तो दल क्या, यस्तो दल जनताकै प्रश्न सोधिरहेका छौँ, आउँछन् जनताले ल्याउँदैछन् त, नयाँ नयाँ दलहरू आउँदैछन्, थाहा छैन तपाईँहरूलाई?
जनताले डिसिजन गर्छन्। आयो भने त भयो, बहुदलीय प्रजातन्त्र रहनुपर्छ।
अनि काङ्ग्रेस बचाउन किन लाग्यो? छोडिदिउँ क्या यसलाई, यसलाई विघटित हुन दिउँ।
म काङ्ग्रेस बचाउन लागे होइन, म देश बचाउन लागेको हो।
काङ्ग्रेस मार्फत देश बच्दैन अब
काङ्ग्रेस मार्फत नै देश बच्छ अहिलेसम्म।
भन्ने भ्रम छ तपाईँहरू,
जनताले जुन दिन जनताले काङ्ग्रेसलाई दण्डित गरे, अर्को राजनीति बहुदलीय प्रजातन्त्रको विकल्प छैन, संसदीय प्रजातन्त्रको विकल्प छैन। संसदीय प्रजातन्त्र बहुदलीय प्रजातन्त्र एउटा मोडेल हो। त्यसमा काङ्ग्रेसले भोलि सधैँ यसरी नै गति छोड्दै गयो भने जनताले दण्डित गर्छन्। संसारमा ठुला ठुला दलहरू यसरी नै इतिहासमा थिए, भविष्यमा जनताको भावना अनुसार हिँड्न नसक्दा ती राजनीतिक दलहरू इतिहासमै सीमित भएका छन्।
विलय भएका छन्।
काङ्ग्रेसले पनि विगतमा गरेका गल्तीबाट सचेर करेक्सन गर्न हिम्मत गरेन भने काङ्ग्रेसको इतिहासमा मात्र सीमित रहन्छ।
अब यहीँनिर तपाईँहरूलाई सचिनु, तपाईँले यहाँसम्म भनेको कुरो ठिक छ होइन?
हामी काङ्ग्रेसलाई सच्याउने करेक्सन गर्ने अभियानमा छौँ। त्यो एउटा कडी वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र हुनुपर्छ भन्ने मुद्दाभित्र हो।
तपाईँहरूले सच्याउने भने
त्यसै गरी काङ्ग्रेसले अरू मुद्दाहरूमा सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्ष र यो मिश्रित निर्वाचन प्रणाली लगायतका मुद्दामा पनि जनतालाई फैसला गर्ने अधिकार दिनका लागि काङ्ग्रेस सचेत तयार हुनुपर्छ। केवल यी सबै हामीले गरेका चाहिँ तपाईँको चाहिँ न सङ्घीयता काङ्ग्रेसको, न गणतन्त्र काङ्ग्रेसको मुद्दा हो, न धर्मनिरपेक्ष काङ्ग्रेसको मुद्दा हो, न यो मिश्रित निर्वाचन प्रणाली, यो जम्मै माओवादीका मुद्दा हो।
काङ्ग्रेस
ती मुद्दा हामीले बोकेका हौँ। यी मुद्दाहरूमा काङ्ग्रेसले गर्व गर्ने होइन, हामी जनतालाई फैसला गर्न दिन तयार छौँ भनेर तयार जबसम्म काङ्ग्रेस हुँदैन। अहिलेको महासमितिको बैठकले पनि यी सबै मुद्दामा गर्व गर्यो। यो गर्व गर्दा के भयो गर्व गर्दा आज त्यसो भने त्यो गर्व गरिरहँदा देशमा बढिरहेको भ्रष्टाचारको विषयमा गगन थापाले बोल्ने कि नबोल्ने, खै त बोलेको होइन। आज दिनमा 3000का दरले युवाहरू चाहिँ देश छोडेर गइरहेका छन्।
भनेपछि मलाई एकैछिन सनातन हिन्दू
पढे लेखेका युवा मात्र, पढे लेखेका चाहिँ डाक्टर इन्जिनियर पनि अब यो देशमा बसेर केही हुँदैन भनेर भाष्य निर्माण भइरहेको छ। देश यति जनतामा यति चरम निराशा पञ्चायतकालमा पनि थिएन।
हो भनेपछि अहिलेको यो समस्या तपाईँहरूले दिएको यो विकल्पले सम्बोधन गर्छ?
हामी यो
सनातन हिन्दू राष्ट्र, गणतन्त्रबाट पछाडि हट्ने, सङ्घीयता र समानुपातिकता
त्यतिले मात्रै गर्दैन, त्यतिले मात्रै गर्दैन, तर करेक्सन गर्न काङ्ग्रेस तयार हुनु पऱ्यो।
भनेको गणतन्त्रबाट पछि हट्ने हो।
काङ्ग्रेसले यो यहाँ सुन्नु, काङ्ग्रेसले यो 34 वर्षमा 13वटा प्रधानमन्त्री दियो। हामी अरू सरकारमा 3-4वटा सरकारमा कम्युनिस्ट, कहिले चाहिँ प्रचण्डको नेतृत्वमा, कहिले माधव नेपालको नेतृत्वमा, कहिले सूर्यबहादुर थापाको नेतृत्वमा, अरू 2-4वटा सरकारमा गयौँ।
ठिक छ, तपाईँहरूको तर्क गणतन्त्रबाट पनि पछाडि हट्ने भन्ने हो अहिले?
भनेपछि काङ्ग्रेसले 12 कानुन गणतन्त्र पनि के नेपाली जनताले क्रान्ति गरेर फाले हो?
होइन होइन, तपाईँहरू कुरा सिधा भन्नुहोस् न, सिधा भन्नु न,
जनताले फाले हो गणतन्त्र?
कसले फाले त?
ल्यायो जनता, राज संस्था जनताले फाले हो?
कसले फाल्यो त? वैशाख 8 को त्यो हेऱ्यो, 11मा गएपछि
षड्यन्त्रको तहमा जसरी धर्मनिरपेक्ष षड्यन्त्र तहमा घोषणा गरियो त्यो पनि षड्यन्त्रको तहमा हो। मैले गणतन्त्रमा भोट हाल्ने मैले मौका पाएँ, आम जनताले गणतन्त्रको पक्षमा भोट हाल्न पाए, यी सबै षड्यन्त्रको तहमा नै भएका हुन्।
भनेको सुन्नु त, किन?
मैले इमान्दारीपूर्वक बोल्नुपर्छ सुशीलजी, मैले केवल धर्मनिरपेक्षता चाहिँ षड्यन्त्र, अरू चाहिँ जम्मै जनताले क्रान्ति गरेर।